नमस्कार, प्रगति पथमा यहाँहरू सबैलाई स्वागत छ। म पुण्य प्रसाद प्रसाई। प्रगति पथका दुईटा खण्डहरू हुनेछन्। पहिलो खण्डमा म केही उत्प्रेरक, केही ऊर्जा दिने किसिमका कुराहरू राख्ने प्रयास गर्नेछु भने दोस्रो खण्डमा अतिथिसँग कुरा हुनेछ। आज पहिलो खण्डमा म परिवर्तन र भय, डरको बारेमा केही कुरा राख्नेछु। परिवर्तनप्रतिको चाहना मान्छेको कस्तो हुने गर्छ र के कुरा भय, डर एउटा त्यस्तो के कुरा हो जसले गर्दा मानिसहरू प्रगति गर्न सक्दैन, यो विषयमा म थोरै कुरा राख्ने प्रयास गर्नेछु। यो संसारमा आज हामी जति सफल मानिसहरूका उदाहरणहरू दिने गर्छौँ, ती मानिसहरूमा आज लाखौँ करोडौँ अरू मानिसहरू थपिने थिए यदि ती मानिसहरू डरको कारणले कुनै काम गर्ने साहस गर्थे भने। डराएको कारणले उनीहरूले साहस गर्ने हिम्मत गरेनन्, साहस गरेनन् र काम सुरु गरेनन्, जसको परिणाम ती मानिसहरू इतिहासमा हराएर गए। मानिस प्रगति गर्न चाहन्छ, तर मानिसको एउटा स्वभाव हुन्छ, ऊ परिवर्तनदेखि डराउने गर्दछ। चाहे त्यो परिवर्तन सकारात्मक उसलाई राम्रो हुने किसिमको किन नहोस्, तर मानिस यसरी आदतले जकडिएको हुन्छ, दुःखमा, कष्टमा, पीडामा ऊ रमाइरहेको हुन्छ, उसलाई त्यसको आदत हुन्छ र सकारात्मक र राम्रो परिवर्तन हुने कुरा थाहा पाउँदा पाउँदै पनि ऊ परिवर्तन रुचाउँदैन, त्यो परिवर्तनदेखि ऊ डराउने गर्दछ। परिवर्तनको डरको कारणले मानिस काम गर्नलाई साहस गर्दैन र त्यो परिवर्तन रुचाउँदैन। झट्ट हेर्दाखेरि नेपाली जनताहरू परिवर्तनकामी जनताहरू जस्तो लाग्छ। जस्तो हामीले एकदम छोटो समयमा राणा शासनको अन्त्य गऱ्यौँ, पञ्चायतको अन्त्य गऱ्यौँ, ठुला ठुला क्रान्तिहरू गऱ्यौँ, राजशाहीलाई अन्त्य गऱ्यौँ, हामीले लोकतन्त्र ल्यायौँ, अहिले सङ्घीयतामा देश छ। हेर्दाखेरि लाग्छ नेपाली जनताहरू वास्तवमै परिवर्तन रुचाउँछन्, तर वास्तविक चुरो अर्कै छ। मानिस, हाम्रा मानिस र हामीहरू अझै पनि त्यो परिवर्तनलाई स्वीकार गर्न सकिरहेका छैनौँ। परिवर्तनदेखि मानिस किन डराउँछ? हामी बिरालोलाई हेर्ने गर्छौँ, बिरालोको दैनिकी बिथोलियो भने ऊ एकदमै रिसाउने गर्दछ। मानिसको पनि दैनिकी बिथोलियो भने ऊ रिसाउने गर्दछ। चाहे मानिस कष्टमा होस्, दुःखमा होस्, उसलाई अभावै अभाव होस्, तर ऊ अलिकता सुख हुन्छ त राम्रो हुनेवाला छ भन्दाखेरि पनि ऊ त्यो परिवर्तन, ऊ त्यहाँ जान चाहँदैन। हामी मानिसहरू एउटा डेरा सर्न पनि डराउने गर्दछौँ। अहिले जुन डेरामा हामी बसिरहेका हुन्छौँ त्यो डेरामा दुःख छ, पानी छैन, धेरै अभावहरू छन्, भाडा पनि महँगो छ। अर्को एउटा राम्रो डेरा उसलाई मिल्दैछ, ऊ त्यो डेरामा सबै सुविधाहरू छन्, तथापि पनि ऊ यताको नराम्रो डेराको यसरी आदती हुन्छ कि त्यो नयाँ डेरामा जान उसलाई डर लाग्ने गर्दछ। त्यो परिवर्तन डरको कारणले, परिवर्तनप्रतिको डरको कारणले ऊ त्यहाँ जान पनि डराउने गर्दछ। मानिसलाई ठुलो झड्का नलागिकन परिवर्तन स्वीकार गर्न नै चाहँदैन मानिस। जस्तो कुनै निरङ्कुश सत्तामा बसिरहेका जनता हुन्छन्, ती जनताहरूलाई तपाईँ परिवर्तनको नारा लिएर जानुहोस्, ती जनताले तपाईँलाई स्वीकार नगर्ने सम्भावना प्रचुर मात्रामा रहन्छ, किनभने उनीहरू त्यो निरङ्कुशताको आदती हुन्छन्। मानिस कसरी आफ्नो अभावमा, आफ्नो दुःखमा, आफ्नो कष्टमा रमाइरहेको हुन्छ भने उसलाई परिवर्तन मन नै पर्दैन। कोही पनि मानिस गरिबको गरिब रहने नै थिएन यदि ऊ परिवर्तन रुचाउँथ्यो भने। कोही मानिस आज गरिब छ, ऊ अभावमा छ, दुःख छ, यो एउटा कुरा हो, तर ऊ त्यो गरिबीलाई पूजा गर्छ, ऊ त्यो गरिबीमा रमाउँछ, गरिबीमा खुसी हुन्छ। यसैको परिणाम ऊ त्यो सुख, त्यो सम्पत्ति प्राप्त गर्न सक्दैन, किनभने ऊ त्यतापट्टि विचार नै गर्न चाहँदैन, त्यहाँ परिवर्तन हुन नै चाहँदैन त्यो मानिस। चार्ल्स डिकेन्सले एउटा धेरै राम्रो कथा लेख्नु भएको छ। एउटा कैदी कारावासमा कालकोठरीमा राखिएको हुन्छ, उसलाई त्यो कालकोठरीमा सिक्रीले बाँधेर राखिएको हुन्छ, अँध्यारो हुन्छ कालकोठरी। ऊ आफ्नो समय भइसकेपछि त्यो कैदीलाई जेलबाट बाहिर निकालिन्छ। जेलबाट बाहिर निकालिएपछि उसको आँखाहरू उज्यालोले तिर मिलाउने गर्दछन्। उसलाई त्यो उज्यालो सहन गाह्रो हुन्छ, उसलाई त्यो स्वतन्त्रता सहन गाह्रो हुन्छ र उसलाई राति निन्द्रा पनि पर्दैन। उसलाई त्यो सिक्रीको आवाज सुन्ने बानी हुन्छ, सिक्रीले बाँधेपछि मात्र उसलाई निन्द्रा लाग्ने आदत बसेको हुन्छ र उसलाई त्यो कुनै पनि कुरा स्वीकार हुँदैन र उसले भन्छ मलाई फेरि त्यही काल कोठरीमा लग्नुहोस् र त्यही काल कोठरीमा उसलाई पुनः निन्द्रा लाग्छ राम्रोसँगले। मानिस स्वतन्त्रता चाहँदैन, मानिस परिवर्तन चाहँदैन। मानिस परिवर्तन चाहन्थ्यो भने, मानिसले छिटो छिटो परिवर्तन चाहन्थ्यो, परिवर्तनसँग मानिस डराउँदैन थियो भने आज मानिसले जुन प्रगति गरेको छ त्यो हजारौँ वर्ष पहिला मानिसले गरिसकेको हुन्थ्यो र यति मात्र प्रगति मानिसको हुन्न थियो। मानिस जसरी सोच्ने गर्दछ त्यो सोच अनुसारले ऊ नडराइकन काम गर्थ्यो भने यो झट्ट सुन्दा होइन कि जस्तो पनि लाग्न सक्छ। जस्तो तपाईँ शान्तिको कुरा ल्याउँ, मान्छे हामीलाई के लाग्छ? हामीलाई शान्ति हरेक मान्छेले मन पराउँछ, स्वतन्त्रता हरेक मान्छेले मन पराउँछ जस्तो लाग्छ। अहिले हामीलाई तपाईँ मलाई कसैलाई पनि टपक्क टिपेर अन्तरिक्षमा लाने हो भने अन्तरिक्ष त्यो गहन शान्ति, त्यो गहन शून्यताले हाम्रो टाउको चड्किन्छ, हामी त्यो सहन सक्दैनौँ, त्यो शान्ति सहन सक्दैनौँ, हामी बहुलाउँछौँ अथवा मर्न पनि सक्छौँ। शान्ति हामीलाई कस्तो लाग्छ? हामी यति कोलाहलमा बसिरहेका छौँ तर हामीलाई लाग्छ हामी शान्ति मन पराउँछौँ। अन्तरिक्ष यात्रीहरू जसलाई अन्तरिक्षमा जानुपर्ने हुन्छ, उनीहरूलाई पहिला शान्तिमा बस्ने रिहर्सल पनि गर्नुपर्ने हुन्छ। उनीहरूले धेरै रिहर्सलसँगै उनीहरूले शान्त वातावरण बनाएर बस्ने रिहर्सल पनि गर्छन्, किनभने अन्तरिक्षको त्यो गहन शान्तिमा उनीहरूलाई असह्य हुन सक्छ। जब मानिसबाट भय भाग्छ, जब मानिस डरदेखि मुक्त हुन्छ, तब ऊ सम्राट जस्तो हुन्छ। तपाईँले डिस्कभरी च्यानलहरू हेर्नुभएको होला, एनिमल प्लानेटहरू हेर्नुभएको हुनसक्छ। त्यसमा तपाईँले सिंहलाई देख्नुहुन्छ। सिंहलाई किन जङ्गलको राजा भनिएको? अरू ऊभन्दा ठुला ठुला जनावरहरू छन्, जस्तो हात्ती छ, ऊभन्दा बलियो पनि छ, ठुलो पनि छ, शानदार पनि छ, तर उसलाई राजा भनिँदैन। हामी सिंहलाई राजा भन्छौँ। किन? किनभने हात्ती बस्दा हिँड्दा एउटा डरमा रहने गर्दछ, तर सिंहलाई हेर्नुहोस् तपाईँ, सिंह कहीँ सुतेको छ भने ऊ निष्फिक्री सुत्ने गर्छ। कुकुरहरू बिरालो जस्तो, खरायो जस्तो ऊ एकछिन एकछिनमा उठेर यताउता हेरिरहँदैन, किनभने उसलाई डर छैन। डर नभएको कारणले सिंहलाई हामीले जङ्गलको राजा भनेका हौँ। जब हामीबाट डर भाग्छ तब हामीले ठुला ठुला प्रगतिहरू गर्न सक्छौँ। डाक्टर रोबर्टले एउटा अनुसन्धान गरे। उनले बिजनेस स्कुलका मानिसहरूमा निकै लामो अनुसन्धान गरे र अनुसन्धान गरिसकेपछि ती जेन्युन मानिसहरू, त्यो लामो राम्रो शिक्षा दीक्षा हासिल गरेका मानिसहरूको अनुसन्धान गरेपछि केही मानिसहरू सफल भएको पाइयो, तर केही मानिसहरू एकदमै रोजीरोटीमा जीवन बिताइरहेको पाइयो जो उच्च शिक्षित थिए। किन यस्तो भयो भनेर तिनीहरूमा अनुसन्धान गर्दा एउटा बडो अचम्म लाग्दो परिणाम आयो र त्यहाँ के भयो भने ती मानिस जो आज सफल छन्, जो वास्तवमै सफलताको उच्चतम शिखरमा छन्, तिनीहरूले पहिलो पटक काम गर्ने साहस गरेछन्, उनीहरू डराएनछन्। र ती मानिसहरू जो रोजीरोटीमा जीवन बिताइरहेका छन्, निकै राम्रो क्वालिटी थियो, उनीहरू ती सफल मानिसहरूभन्दा पनि शिक्षित जस्तो लाग्थे, आइक्यू राम्रो भएका मानिसहरू जस्तो लाग्थे, तर उनीहरू रोजीरोटीमै उनीहरूको जीवन बितेर गयो, उनीहरू लिडर बन्न सकेनन्, किनभने उनीहरूले साहस गरेनन्। जो मानिसले साहस गर्दैन, भयमा बाँचिरहन्छ, त्यसलाई प्रगति गर्न एकदमै गाह्रो हुने गर्दछ। हामी आज प्रगति भएको छैन, हामी दुःखमा छौँ, हाम्रो देश गरिबीमा छ भने यसको मूल कारण हो हामीले आदत बनाएका छौँ यो गरिबीमा बस्ने, यो दुःखमा बस्ने, र हामी डराएका छौँ परिवर्तनदेखि। हामी केही काम गर्ने साहस गरिरहेका छैनौँ, जसको कारणले हामी घनघोर दुःखमा जीवन बिताइरहेका छौँ। हामी अब साहसी हुन जरुरी छ। डर मानिसको मनमा आउँछ, डर लाग्छ या हुन्छ, यो पनि एउटा सोचनीय विषय छ। डर लाग्ने होइन, जस्तो टोयलेट लागे जस्तो डर लाग्ने होइन। डर हामीभित्र यहाँ छ र हामी निर्माण गर्छौँ डरलाई, यहाँ मस्तिष्कमा डरलाई निर्माण गर्छौँ, जसको कारणले हामी कामहरू गर्न सक्दैनौँ र यो डरले नै हाम्रा सारा कुराहरू रोकेको छ। जुन दिन हामी डरबाट मुक्त हुन्छौँ तब हामी आकाशमा उड्न सक्छौँ। चराहरू, हरेक चराहरू उड्ने बेलामा डराउने गर्दछन्। तपाईँलाई चिल देख्नुभएको छ, आकाशमा धेरै माथि माथिसम्म उड्ने, कावा खाँदै उड्न सक्ने चिल। त्यो चिलको बच्चा जब उड्ने बेला हुन्छ उसलाई डर लाग्छ। चिलले जहिले पनि धेरै माथि रुखको टुप्पोमा उसले रुखमा गुण बनाएको हुन्छ र उसले आफ्ना बचेराहरू जब उड्ने बेलाका हुन्छन् ती बचेराहरू गुण छोडेर उड्नै चाहँदैनन्, त्यहाँबाट निस्कन नै चाहँदैन, किनभने उनीहरूमा भय हुन्छ, डर हुन्छ। त्यो डरको कारणले उनीहरू उड्न चाहँदैनन् र माउले के गर्छ, त्यो गुण भत्काउन थाल्छ, त्यो गुण भत्काइदिन्छ। एउटा सिनको जत्रो अवशेष रहुन्जेलसम्म पनि ती चराहरू त्यहाँबाट, त्यसका बचेराहरू, चिलका बचेराहरू त्यहाँबाट उड्दैनन्, उनीहरूलाई भयले समाइरहेको हुन्छ र त्यो सिनको पनि त्यो माउले फ्याँकिदिन्छ र तिनीहरूलाई धक्का दिन्छ उसले त्यो ठुलो रुखबाट, अनि उनीहरू उड्न सक्छन्। एउटा ठुलो धक्काको जरुरी पर्छ भयबाट मुक्त हुनको लागि र परिवर्तन रुचाउनको लागि। र एउटा कुरा हामीले सदैव याद गर्नुपर्छ, यो ब्रह्माण्डमा एउटा मात्र कुरा ध्रुव सत्य छ, एउटा मात्र कुरा अपरिवर्तनीय छ, त्यो भनेको परिवर्तन हो। परिवर्तनलाई स्वीकार गर्न सिकौँ। परिवर्तनलाई सहज रूपमा स्वीकार गर्न सकेको खण्डमा हामीले ठुला ठुला परिवर्तनहरू आफ्नै जीवनकालमा देख्न सक्छौँ।